के छ साथीहरू, नमस्कार, सन्चै हुनुहुन्छ? यहाँ हेर्नुहोस् त, तपाईँहरूलाई मैले आज नयाँ गाउँको यति बेला भ्रमण गराउँदैछु। यो गाउँ यो गहनाखोला भन्ने गाउँ हो र तपाईँहरूलाई पक्कै पनि थाहा होला यो गाउँठाउँको बारेमा। यहाँनिर मैले जुन सुरुमा देखाएको थिएँ त्यो गाउँ चाहिँ हाम्रो अदुवाबारी पर रहेको थियो। त्यसै गरी त्योभन्दा अलिकति तल रहेको बिरी बगर पनि रहेको थियो। अदुवाबारीमा दर्लामीहरू बस्नुहुन्छ, त्यसै गरी गिरिबगरमा कुँवर तथा सुनारहरू बस्नुहुन्छ। यहाँहरूलाई मैले यो भिडियो देखाइरहेको छु यति बेला। यो भिडियोहरू अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसै गरी मेरो युट्युब च्यानल होमराज पद्धतिलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आज म निकै सुन्दर सुन्दर ठाउँहरू तपाईँहरूलाई देखाउन गइरहेको छु। यो गहना फाँट हो र यो गहना फाँटको यो विशाल ठाउँ जुन देख्नु भएको छ, यो चाहिँ तपाईँहरूले चुकाहा भन्ने ठाउँ देख्नुभएको छ, गनाको चुकाहा भन्ने ठाउँ, निकै समथर भूभाग। त्यसै गरी यहाँ चाहिँ विभिन्न जात जातिहरू बसोबास गर्नुहुन्छ यो ठाउँमा। यहाँ कुँवरहरू हुनुहुन्छ, दर्लामीहरू हुनुहुन्छ, त्यसै गरी सुनारहरू हुनुहुन्छ, खाम्चाहरू हुनुहुन्छ, कुमाल पनि हुनुहुन्छ। त्यसै गरी यहाँनिर एउटा विद्यालय रहेको छ यो गहना खोलामा, जुन माध्यमिक तहसम्म सञ्चालन छ, श्री बाल विकास माध्यमिक विद्यालय रहेको छ। त्यसै गरी यहाँहरू देख्न सक्नुहुन्छ यो समग्र फाँटहरू गहना खोला भनेर चिनिन्छ यो खोलालाई। र यो देखिएको चाहिँ यतापट्टि अहिले देखिराख्नु भएको छ यो चुकाहा भन्ने ठाउँ हो। यो गाउँको आसपासको सबै भिडियोहरू यहाँ तपाईँहरूलाई मैले आज देखाउनेछु। भिडियोको अन्तिमसम्म रहेर मलाई साथ दिनुहोला है त। साथीहरू, यो गाउँको बारेमा जानकारी दिनुहुने मेरो मामा श्री दीपक सुनारज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु म। यति बेला यो विद्यालय देखिराख्नु भएको छ तपाईँहरूले, श्री बाल विकास माध्यमिक विद्यालय, कक्षा 10 सम्म पढाइ हुने गर्दछ। यो चुकाहा भन्ने गाउँको एउटा नजिकै गहना खोलाको किनारमा रहेको छ। यो गहना खोला यो हाम्रो सरूमारानी गाउँपालिका वडा नम्बर 2 मा पर्ने गर्छ, जुन दाङ जिल्लाको यता चैते र पारिपट्टि ददेरीको बिचमा एउटा गहना खोलामा पुल बनेको छ। त्यो पुल पार गरेपछि त्यहाँनिर एउटा चाहिँ सानो बाटो उत्तरतर्फ जान्छ। त्यो बाटो हुँदै तपाईँ यो गाउँसम्म जान सक्नुहुन्छ। यो गाउँठाउँसम्म पुग्नलाई करिब करिब तपाईँ चाहिँ 2.5 किलोमिटरदेखि 3 किलोमिटर जति चाहिँ तपाईँलाई हिँड्नुपर्ने हुन्छ मोटरसाइकलमा। ग्राभेल बाटो रहेको छ, बाटो चाहिँ ठिकै छ। बर्सातको समयमा भने केही समस्या हुनसक्छ, अरू समयमा चाहिँ एकदम राम्रो खालको बाटो रहेको छ। यो गाउँठाउँको बारेमा तपाईँहरूलाई धेरै जानकारी त मलाई छैन। करिब करिब समग्र क्षेत्र यो गहना खोलाको एरिया चाहिँ 190देखि 200 घर धुरीको हाराहारीमा बस्नुहुन्छ। यहाँ सिँचाइको राम्रो सुविधा छ, माथिपट्टिबाट गहना खोलाबाटै सिँचाइ ल्याइएको छ। बिजुलीको पनि राम्रो व्यवस्था छ। करिब 10 वर्ष भइसक्यो यो बिजुली यति बेला यहाँ आइसकेको। त्यसै गरी यहाँनिर बाटो आएको पनि 8देखि 9 वर्ष भइसक्यो, ग्राभेल बाटो आएको। यहाँहरूलाई म देखाइरहेको छु। यो चाहिँ समग्र यहाँ चाहिँ इन्टरनेटको सुविधा राम्रो छ। यहाँनिर धेरैजनाहरूले फाइबर नेटवर्कको उपभोग गर्दै आउनुभएको छ। यहाँनिर यो चाहिँ जहाँनिर विद्यालय देख्नुभयो तपाईँले, त्यसपछि जो खोला देख्नुभयो, खोलाभन्दा जस्ट पारिपट्टि हाम्रो यो गनाफाँट भन्छ त्यहाँनिर एउटा स्वास्थ्य चौकी पनि रहेको छ, आधारभूत स्वास्थ्य चौकी, सानोतिनो चाहिँ क्लिनिक सेवाको लागि। त्यसै गरी यो ठाउँमा चाहिँ देख्न सक्नुहुन्छ विभिन्न जात जातिहरू मिलेर बस्नुभएको एकदम राम्रो खेती योग्य जमिन भएको यो विशाल फाँट, जहाँ चाहिँ कुमाल जातिहरूको पनि राम्रो एउटा बाहुल्यता रहेको। त्यसै गरी सुनारहरू पनि हुनुहुन्छ, गुरुङहरू हुनुहुन्छ, कुँवरहरू हुनुहुन्छ, खाम्चा हुनुहुन्छ यहाँनिर।
त्यसै गरी सुनारहरू हुनुहुन्छ, धेरै मिश्रित खालका जात जाति गुरुङहरू पनि हुनुहुन्छ पारिपट्टि। यो समग्र क्षेत्र चाहिँ वारिपारीको दृश्यहरू यहाँहरूलाई मैले देखाइ नै रहेको छु। धेरैजनाले प्रतीक्षा गर्नुभएको थियो यो गाउँको बारेमा। यो पारी गनाफाँट र वारिपट्टि जोड्ने यो चुका जोड्ने एउटा झोलङ्गे पुल पनि छ त्यहाँनिर। त्यसै गरी माथिपट्टि डाँडा देख्न सक्नुहुन्छ, साना साना घरहरू। ती घरहरू भने अलिकति जोखिम, पहिरोको जोखिम र अलिकति असुविधा भएको ठाउँदेखि त्यहाँका मानिसहरूलाई लिएर त्यहाँ व्यवस्थापन गर्नलाई बनाइएका यिनी साना घरहरू हुन् यो डाँडामा। तर त्यहाँ पछि फेरि उहाँहरूलाई असुविधा भएको कारणले, असहज भएको कारणले आफ्नो गाउँठाउँ बस्तीमा फर्केर जानुभयो उहाँहरू। यहाँहरूले देख्न सक्नुहुन्छ गहना खोलाको समग्र दृश्य यहाँहरूलाई यति बेला देखाइरहेको छु। यो गहना खोला यो खोलाको नामबाट रहेको हो, यो चाहिँ गाउँको नाम। तर यहाँ विभिन्न टोलहरू छन्, जस्तै यहाँहरूको पारी वारी तल माथि टोलहरूको कुरा गर्ने बेला गर्दाखेरि यो माथिल्लो ढिक भन्ने यो पारिपट्टि देखिएको चाहिँ जुन छ माथिपट्टि यो गना फाँट भन्छ, त्योभन्दा माथिको चाहिँ माथिल्लो ढिक, त्यहाँनिर पनि मानिसहरू बस्नुहुन्छ। सुनारहरूको बस्ती करिब करिब 5 घर जति बस्ती त्यहाँ छ। त्यसै गरी यो तलपट्टि जुन देख्न सक्नुहुन्छ यो गना फाँट नै हो। फाँटमा पहिले पहिले माथि माथि बस्ती थियो, यहाँनिर माथिल्लो ढिक, त्यसै गरी रातो पहरा अनि भालु पहरा भन्ने त्यस्ता त्यस्ता ठाउँमा बस्नुहुन्थ्यो मानिसहरू। तल भने खेतीयोग्य जमिन थियो, राम्रो थियो, बगर थियो पहिला। पछि बिस्तारै बस्तीहरू अलिकति समथर भूभाग भएकोले र खेती गर्नको लागि पनि त्यहाँ झरिराख्नु पर्ने भएकाले यतै यतै बस्दै गर्नुभयो र अहिले भने यहाँनिर यो विशाल फाँटमा बिचबाट एउटा सानो खोला बगेको छ, दुईतर्फबाट खोला बगेको छ भने बिचमा पनि राम्रो खालको एउटा बस्ती बसेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो बस्तीदेखि अलिकति यो तपाईँको बायाँ हाततर्फ अलिकति माथि जङ्गलको एरियामा चाहिँ रातोपरा भन्ने ठाउँ छ, जहाँ अलिकति केही पहिरोको थोरै जोखिम जस्तो पनि देखिन्छ, जहाँ रातो माटो पनि देखिएको छ, देखिन्छ, त्यसलाई चाहिँ रातोपरा भनिन्छ। भने अलिकति अगाडि गइसकेपछि त्यसलाई चाहिँ भालुपरा भन्ने गरिन्छ, जहाँ त्योभन्दा तलपट्टि गुरुङ समुदायहरूको बसोबास रहेको छ र रातो परिया के अरे परामा चाहिँ दमाई समुदायका मानिसहरू त्यहाँ बस्नुहुन्छ। अलिकति तलपट्टि म लगभग यो हामी गहना खोला भनेर तलबाट चैतेबाट माथितर्फ लाग्ने यो गहना खोला सुरु हुने, यो गाउँ गहना खोला भन्ने यो गहना फाँट सुरु हुने सुरुको फर्स्ट लाइनमा हामी आएको छौँ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा तलपट्टि ठुलो एउटा बगर देख्न सक्नुहुन्छ तपाईँहरूले। यसलाई चाहिँ यो घोष खोला भन्ने माथिबाट आइरहेको छ भने यताबाट गहना खोला आइरहेको छ र घोष दुमै भनेर चाहिँ यहाँनिर चिनिन्छ, जुन दुईटा खोलाको मिलन हो र यो गाउँको आर्यघाट पनि रहेको छ, देख्न सक्नुहुन्छ यहाँहरूले। त्यसै गरी पारिपट्टिको चाहिँ एकदम पारि देखिने बाहुनपाटा, बाहुनपाटाभन्दा अलि माथिपट्टि देखिने चाहिँ चरिङ्गे भन्ने, यो भने पारिपट्टि दाङको क्षेत्र पर्छ यो राप्ती गाउँपालिका भने यो यही घोष खोलाले नै पारिपट्टिको दाङ र वारिपट्टिको प्युठान सरूमारानीलाई यति बेला छुट्याएको छ। यो अहिले देखिरहेको तपाईँको दृश्य भनेको अमिल ढिक हो। यहाँ पनि अमिल ढिकमा पनि मर्साईहरू नेपालीहरूको बाहुल्यता, बस्ती बाहुल्यता रहेको छ। त्योभन्दा अलि माथिपट्टि त्यो पारिपट्टि देखिने चाहिँ डुङडुङे भन्ने गाउँ हो, त्यो पनि हाम्रो यतैपट्टि पर्छ, वारिपट्टि नै पर्छ। खोलाभन्दा घोष खोलाभन्दा यतानिर भएको कारणले यो पनि सरूमारानी गाउँपालिका प्युठानमै पर्ने गर्दछ। कस्तो लागिरहेको छ यहाँहरूले तपाईँको गाउँठाउँ ड्रोन मार्फत हेर्न पाइराख्नु भएको छ। पक्कै पनि यस गाउँको बस्ती बासिन्दा यदि तपाईँ हुनुहुन्छ, तपाईँ यस गाउँको चेली हुनुहुन्छ या तपाईँ यस गाउँठाउँबाट वैदेशिक यात्रामा अन्यत्र बस्नुभएको छ भने पक्कै पनि यहाँलाई तपाईँको गाउँको निकै नै याद आएको होला।
र यति बेला तपाईँहरूले चाहिँ यो भिडियोलाई सेयर गर्ने अनि मलाई फलो गर्ने, युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्ने गर्नुहोला। मैले तलपट्टि तपाईँलाई यो जुन एरिया देखाइरहेको छु यो चाहिँ घोष खोला र यतापट्टिको गहना खोलाको यो दुमै भन्छ यो हो। यहाँनिरबाट अलि अगाडिपट्टि जुन यो गहना फाँटको एरिया सुरु भयो त्यहाँ चाहिँ माले बगर भनेर पनि चिन्ने गरिन्छ यो ठाउँ। यो सुरुवाती एकदम माल परेको जस्तो लामो खालको भएको भएर माले बगर पनि भन्ने गरिन्छ। यहाँ धेरैले चिन्नुहुन्छ तपाईँहरू पक्कै पनि यो ठाउँमा बसेको बासिन्दा हुनुहुन्छ। यहाँनिर सुविधाहरू त लगभग लगभग धेरै नै छन्। यहाँ अलिकति यता तलपट्टि चाहिँ इनारबाट पानी लिफ्टिङ गरेर खानुहुन्छ यहाँहरूले। अलिकति माथि चुका खोलातिर पनि इनारमै पानी जम्मा गरेर इनारबाटै लिफ्टिङ गरेर घर घर धारोहरूमा पानी लैजानु भएको छ। अलिकति पानीको समस्या भनेको माथिपट्टि जुन पहिलो मैले बस्ती देखाएँ तपाईँहरूलाई अदुवाबारी भन्ने र बिरीबगर भन्ने, त्यहाँनिर बिरीबगरमा यो एउटा पक्की के अरे पुलो बनाइएको थियो। अहिले त्यो के अरे पानीले खोलाले बिगारेको अवस्था छ। त्यो बिरीबगरको लागि एउटा पक्की पुलो अझ राम्रोसँग निर्माण भइदिएको भए त्यहाँ खेतीपाती गर्नलाई सजिलो हुन्थ्यो भनेर त्यहाँको जनगुनासो सुनाउनुहुन्छ। त्यसै गरी अलिकति माथि जो अदुवाबारी छ त्यतातिर पनि अलिकति पानी, खाने पानी, पिउने पानीको व्यवस्थापन हुन चाहिँ अलिकति गाह्रो भएको भन्ने पनि मैले जानकारी पाएँ। त्यसै गरी त्यो ठाउँमा चाहिँ पशुपालनहरू गर्ने, बाख्राहरू पालन गर्ने, धान खेती, त्यसै गरी गहुँहरू, मकै, तोरीहरू यो ठाउँमा चाहिँ सिँचाइ भएको कारणले वर्षभरिमा करिब करिब 3 बालीहरू पनि राम्रोसँग भित्रिन सक्ने। विद्यालयको लागि कक्षा 10 सम्म पढेको विद्यालय त्यहाँ छँदै नै छ। स्वास्थ्य सेवाको लागि भने भालुङतर्फ, चन्द्रगुडातर्फ निस्कनुहुन्छ। सानो एउटा चाहिँ गाउँको स्वास्थ्य केन्द्र भरि रहिरहेको छ त्यहाँनिर, यही गना फाँटमै रहेको छ। र तपाईँ देख्न सक्नुहुन्छ यति बेला मैले यो भिडियो थोरै पहिले लिएको थिएँ, 20-25 दिन पहिले। विभिन्न कारणवश मैले पोस्ट गर्न पाइरहेको थिइनँ। त्यति बेला यहाँहरूले देख्न सक्नुहुन्छ यसरी यो चाहिँ धान खेती गर्ने लहलहै परिरहेको बेला मैले त्यति बेला पुगेको थिएँ र यो समग्र गाउँको दृश्यहरू कैद गर्न मैले भ्याएँ। तपाईँहरू धेरैजनाले प्रतीक्षा गर्नुभएको भिडियो थियो, आज तपाईँको माझ आइसकेको छ। कस्तो लाग्यो तपाईँलाई यो तपाईँको गहनाफाँट खोला? र मैले अन्य भिडियोहरू पनि तपाईँहरूमाझ यसरी नै ल्याइराख्नेछु। सबै साथीहरूले मलाई फेसबुकमा फलो गर्नुहोला कृपया। 10K पुऱ्याउनु छ, सबैले मलाई चाहिँ फलो गर्नुहोला। अझै 10K हुन सकेको छैन, 300-400 जति साथीहरू मलाई आवश्यक गर्नुभएको छ। त्यसै गरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यहाँनिर मैले यति बेला जम्मा 583 घन्टा मात्रै वाच टाइम भएको छ। कृपया मलाई 4000 घन्टा पुऱ्याउनु होला, तपाईँ सबैले सहयोग गर्नुहोला। र देख्न सक्नुहुन्छ यहाँहरूले फेरि पनि एकपटक गहनाफाँटको यो दृश्य। त्यसै गरी पारिपट्टि रहेको यो विद्यालय श्री बाल शिक्षा बाल विकास माध्यमिक विद्यालय चुका खोला, यति एरियाहरू मैले यहाँहरूलाई देखाएँ। यो गाउँको बारेमा मैले जानेका कुराहरू पनि भनेँ। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो, कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नभुल्नुहोला। र यदि तपाईँलाई अन्य कुनै गाउँको भिडियो पनि तपाईँलाई देख्नु छ, यसरी नै ड्रोन मार्फत कैद गर्नुपर्ने छ तपाईँलाई भने मलाई कृपया कमेन्ट गर्नुहोला। म अवश्य पनि अब मेरो छिट्टै दसैँको छुट्टी हुँदैछ, मलाई तिहारको पनि मेरो छुट्टी हुन्छ। हाम्रो अहिले दसैँमा चाहिँ टिका छैन, तिहारमा टिका छैन, त्यस कारणले म छुट्टीको सदुपयोग गर्दै तपाईँहरूको गाउँठाउँ देखाउन तपाईँहरूकै गाउँठाउँमा आइपुग्नेछु। कमेन्ट गर्नुभयो भने अवश्य पनि र धेरैभन्दा धेरै साथीलाई सेयर गर्नुहोला, यो भिडियोलाई पठाइदिनु होला। तपाईँले पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला र मलाई चाहिँ थप हौसला दिनुहोला भन्न चाहन्छु। र यसपछि मैले यतापट्टि योभन्दा अगाडिको बाखोर गाउँ, त्यसपछि जोगीढुङ्गा, खारखोला, चिउरे, त्यसै गरी चैतेको गाउँको विस्तृत भिडियो ल्याउन बाँकी नै छ। तपाईँहरूले प्रतीक्षा गर्नुहोला। यदि तपाईँ त्यताको बस्ती हुनुहुन्छ भने पनि मलाई कमेन्ट गर्नुहोला। र तपाईँ कुन ठाउँदेखि हेर्नुहुन्छ, यो गाउँ कस्तो लाग्यो तपाईँलाई, यति बेला कहाँ हुनुहुन्छ, कतिको मिस गर्नुभएको थियो यो गाउँलाई, पक्कै पनि कमेन्ट गर्नुहोला। तिजको रौनक पक्कै पनि जताततै छ। के कसरी नाचगान गर्नुभएको होला भन्ने मलाई लागिरहेको छ, त्यो पनि कमेन्ट गर्नुहोला। हवस् त छुट्टिन्छु, अर्को भिडियोमा तपाईँहरूलाई नयाँ भिडियोमा जोडिनेछु। सबैलाई भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु।